आज प्रतापघाती गुट गोर्खा लिगले पार्टी कार्यालयमा एक सामान्य कार्यक्रमको आयोजना गरी पार्टीका संस्थापक सदस्य डम्बरसिङ गुरुङको जन्म जयन्ती पालन गरियो।
अब आज हामीले हाम्रो founder member, All India Gorkha लिगको founder member स्वर्गीय डम्बरसिङ बाबुको, म चाहिँ भन्छु फादर अफ गोर्खास। आज सुभाष सिंहले 86मा सुभाष सिंहलाई फादर अफ गोर्खाको उपाधि दिएको थियो, त्यसलाई चाहिँ म मान्दिनँ। जस्तो विमल गुरुङलाई फादर अफ गोर्खास दियो, त्यसलाई म मान्दिनँ। तर फादर अफ गोर्खास एक्चुली हेऱ्यो भने चाहिँ डम्बरसिङ बाबु, जसले चाहिँ 1943मा भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ गोर्खाको लागि एउटा इन फ्युचरमा यो यस्तो प्रकारको सिचुएसन पनि आउँछ भनेर उहाँले त्यति बेला सोच्नु भएको थियो रहेछ। अब आजको सिचुएसन हेर्दाखेरि पक्का पनि हामीले फादर अफ गोर्खा चाहिँ डम्बरसिङ बाबुलाई दिनुपर्छ। गोर्खा लिगको यही हो। र आज हामीले उहाँको 105 एउटा जन्मदिन हामीले मनायौँ आज पार्टी कार्यालयमा। पहिले हामीले कालिम्पोङमा मनाउँथ्यौँ। कालिम्पोङमा गएर उहाँको 12 माइलमा उहाँको वासस्थानमा गएर हामीले उहाँको समाधिमा पनि हामीले खदार्पण चढाउँथ्यौँ पहिले, र कालिम्पोङको डम्बर चोकमा गएर यसरी नै हामीले खदार्पण गरेर त्यो उहाँलाई श्रद्धाञ्जली जनाउँथ्यौँ। र यसपालि हामीले कालिम्पोङमा नगरेको कारण चाहिँ के भन्दाखेरि अब उहाँले भनिहाल्नुभयो सेन्ट्रल कमिटीको म्याक्सिमम् मेम्बर्सहरू आज दिल्ली, मुम्बई, कलकत्तातिर छुट्टी बिताइरहेको छ। र आज हामीले मुस्किलले आज हामीले यो पार्टी अफिसमा हामीले गऱ्यौँ। र हाम्रो कार्यकर्ता जति पनि आएको थियो अब उहाँहरूको अब घर टाढो भएकोले गर्दा उहाँहरू जाइसक्नु भयो। र आज विशेष गरी के छ भने हाम्रो प्रोग्राम त अरू केही पनि थिएन, साधारण प्रोग्राम यही मात्रै थियो, डम्बरसिङ बाबुको एउटा 105 दिन जन्मजयन्ती मनाउनु होइन। र एनआरसीको विषयमा उहाँले भन्नुभयो, अब एनआरसीको विषयमा मैले बोल्दाखेरि चाहिँ के भन्छ भने आज हामीले त्यति भयङ्कर स्टडी पनि गरेको छैन एनआरसीको विषयमा, एउटा यो भास्ट एउटा उयो हो। तर अब हामीले आसामको स्थिति देख्दाखेरि र आसाममा जुन चाहिँ जस्तो प्रकारले एनआरसी लागू भयो र त्यहाँको जस्तो प्रकारले के अरे गभर्मेन्ट सर्भेन्टहरूले काम गरेको थियो, त्यो हामीलाई प्रत्यक्ष रूपमा हामीले उहाँहरूलाई बताउनु भएको छ हामीलाई आसामको मान्छेहरूले। र त्यो हेर्दाखेरि अलिकति डर त डर लाग्छ। किन डर लाग्छ भन्दा आज हाम्रो दार्जिलिङमा चाहिँ म्याक्सिमम् 70% चाहिँ टी गार्डनमा वनबस्ती छ, बस्ती छ। र त्यहाँनिर चाहिँ कसै पनि हेऱ्यो भने कुनै पनि किसिमको रेकर्डहरू हामी पाउन सक्दैनौँ। र पुरानो पुरानो रेकर्ड जस्तो अब कतिवटा डकुमेन्ट्सहरू उहाँले मागेको हुन्छ एनआरसीले, जति एनआरसी जति बेला लागु हुन्छ पहाडमा या बङ्गालमा, त्यति बेला उहाँले अफिसियली डकुमेन्ट्सहरू जुन जुन कुरो मागेको हुन्छ सायद त्यो हामी फुलफिल गर्नु सक्दैनौँ होला, त्यस्तो लाग्छ मलाई। र हामीले सक्दैनौँ भने हाम्रो टी गार्डनको जनताले कसरी जम्मा गर्ने? आज एउटा सानोभन्दा सानो रेसिडेन्सियल सर्टिफिकेट हामी डिएम अफिसमा बनाउनु जाँदाखेरि हामीलाई एउटा टेम्पोररी 6 मन्थको के अरे उयो दिन्छ, रेसिडेन्सियल दिन्छ। आज हामीले नानीको बर्थ सर्टिफिकेट बनाउनु पर्दा आज हामीले एउटा पेपरमा एडभर्टाइज गर्नुपर्छ, जुन पेपरमा एडभर्टाइज गर्दा 14 आइसकेको छ। भनेपछि हाम्रो यो डकुमेन्ट्सले यो डकुमेन्ट्सले भनेर भोलि एनआरसी लागू भएर त्यो अफिस जति पनि कर्मचारीहरूले माग्दाखेरि हामीले सायद त्यो कुरा दिन सक्दैनौँ होला। र आज हामीले त्यो कुरामा स्टडी पनि एकदम भास्ट स्टडी गरेको छैन। त्यसले गर्दाखेरि हामीले एनआरसीलाई फुल सपोर्ट पनि गर्नु सक्दैन, त्यसलाई विरोध पनि हामीले गरेको छैन। आजसम्म हामीले पेपरमा आजसम्म एनआरसी विषयमा बोलेको पनि छैन। अब यो क्याब विषय सिडब्लुए जति सिएबी थियो पहिले, त्यो सिएबीबाट यता कानुन पनि सिडब्लुए भएन। अब त्यसको विषयमा हामीलाई बोल्नु केही पनि छैन, त्यो त तिनवटा राज्यको कुरा हो, के अरे देशको कुरा आउँछ, पाकिस्तान, बङ्गलादेश र उसको होइन। अब त्यहाँबाट जति पनि अब पाकिस्तानबाट जति पनि अत्याचार भएर अन्याय अत्याचार, लुटपिट, रेप यस्तो कुरोहरू भएर हिन्दूहरू जति पनि आज जति बेला मैले सुनेको पढेको, जति बेला इन्डिया र पाकिस्तान पार्टिसन भएर गएको थियो त्यति बेला पाकिस्तानमा इन्डिया हिन्दूहरू 18% थियो भन्ने कुरा छ। तर आज न्युजतिर हामी पढ्छौँ, पेपरमा पढ्छौँ, 1% जस्तो हिन्दू मात्रै रहेको छ। त्यो चाहिँ किन रह्यो भन्दा त्यहाँको अत्याचार, अन्याय अत्याचारले गर्दा। र त्यो हिन्दू चाहिँ कहाँ गयो त भन्दाखेरि इन्डियामा पसेको छ नि त। त्यस्तै प्रकारले बङ्गलादेशबाट पसेको छ, अफगानिस्तान। अब यो तिनवटा देशको कुरा लिएर यो सिएए बनेको हो। त्यसमा हाम्रो भन्नु केही पनि छैन। त्यसमा हाम्रो भन्नु के जुन चाहिँ कुरा अब अमित शाहले गर्यो, के अरे सेन्ट्रल गभर्मेन्टले गर्यो, that is right, त्यसलाई हामी सपोर्ट पनि गर्छौँ सिएएलाई। तर एनआरसीको विषयमा हामी खुलेर भन्न सक्दैनौँ।
दाजु, यो आज तपाईँहरूले जस्तो पार्टीको संस्थापक अध्यक्षको जन्म जयन्ती मनाउनु भयो है।
आज।
हजुर,
यो आज तपाईँले पार्टीको लागि कुनै त्यस्तो केही सङ्कल्प लिनु भएको छ? पार्टीको निम्ति केही तयार गर्नु भएको छ?
सङ्कल्प भन्दैमा हामीले के गरेको छौँ भने एउटा अनलाइन रेजिस्ट्रेसन गर्ने एउटा हामी निचोड लिएको छु। अनलाइन रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ के भन्छ, आज हामीलाई हाम्रो मान्छेलाई आज पार्टी अफिसमा आउनुसम्म दिएको छैन। त्यस्तो हुँदैछ जग्गा जग्गामा छ नि मान्छे। अब उनीहरू गाडी रिजर्भ गरेर आउँछ, गाडी कहाँ गएको अब उनीहरूको पछि लागेको हुन्छ मान्छे। आज हामीलाई पार्टी अफिसमा हाम्रो कार्यकर्ताहरू आउँदाखेरि उनीहरूलाई बाटोमा असुविधा भइरहेछ। अन्त जो सपोज पार्टी अफिसमा उनीहरूले मेम्बरसिप ल्याएर उनीहरूलाई भरे घरमा थ्रेटनिङ गर्नेहरू कुराहरू भइरहेको छ।
तपाईँले
अहिले स्टिल now आज पनि भएको छ, अहिले पनि भएको छ।
कहिले सुरु गर्नुहुन्छ तपाईँले
हाम्रोमा गोर्खालीमा थुप्रो मान्छेहरू आएको छ, तर तिनीहरू पार्टी अफिस आउनु सकेको छैन।
यो सुरु कहिलेदेखि गर्नुहुन्छ?
अनलाइन कहिले सुरु गर्नु?
हामीले अनलाइन सुरु गर्ने चाँडै गर्दैछ। अब हामीले अनलाइन रेजिस्ट्रेसन गर्ने, यसको लागि वेबसाइटहरू थुप्रो बनाउनुपर्छ, अलिक समय लाग्छ होइन। हामी यसको लागि कुराहरू गर्दैछौँ, त्यो गरेर हामी अनलाइन रेजिस्ट्रेसन गर्ने। अनलाइन रेजिस्ट्रेसन गरेपछि हाम्रो जति पनि हाम्रो के अरे अब पार्टी अफिसमा आएर हाम्रो सम्पर्क हुन्छ उनीहरूको। अब अहिले के छ भने जस्तो प्रकारले अस्तिको गएको एमपी इलेक्सनमा अब आज विनय तामाङले किन यस्तो गर्दैछ भने विनय तामाङ र ममतालाई अनित थापालाई आज गोर्खा जनतामाथि आज पनि विश्वास छैन।
यो तपाईँले।
यिनीहरूले हामीलाई भोटै दिन्छ भोलि भन्ने विश्वास छैन। आज त्यो विश्वास नभएको कारणले यो काण्डहरू भइरहेछ। हिजो अस्ति पहिले यात्रा गर्यो, कति जनताले दुःख पाए होइन, कति चाहिँ पायो भन्नुहोस्। यहाँबाट खरसाङबाट दार्जिलिङबाट खरसाङ पुग्न 5 घन्टा 6 घन्टा मान्छेलाई लाग्यो। सपोज त्यो मान्छेको ट्रेनको टिकट थियो होला, एयरपोर्टको टिकट थियो होला, तर सबैजना खरसाङमा म 5 बजी यहाँबाट 2 बजी हिँड्दाखेरि खरसाङमा 7 बजी पुगेको थिएँ म। त्यस्तो अवस्था थियो। सिलगढीको मान्छे कति बेला पुग्यो होला? जनतालाई असुविधा भयो नि, भएन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब एनआरसीलाई चाहिँ म विरोध पनि गर्दिनँ, सपोर्ट पनि गरेको छैन।